कोरोना संक्रमणका कारण गत वर्ष हुन नसकेको राष्ट्रिय गैंडा गणना आगामी चैत 9 गतेदेखि थालिने भएको हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पहिलो चरणमा चितवन ब्लक अन्तर्गत राखिएको पर्सा राष्ट्रिय निकुञ्जको प्रतापपुरबाट गणना शुरू गर्न लागि जनाएको छ। देशभरका चारवटा निकुञ्जमा गैंडा छन्। चितवन र पर्सामा एकैसाथ गैंडा गणना गरिँदैछ। त्यस्तै बर्दिया र शुक्लाफाँटमा फरक फरक समयमा गणना गरिनेछ। चैत 17 गतेदेखि बर्दियामा र 19 गतेदेखि शुक्लाफाँटमा गणना शुरू गर्ने तयारी छ। विभागले चैत 29 गतेसम्ममा चारै निकुञ्जमा गणना सकेर वैशाख पहिलो साता नतिजा सार्वजनिक गर्ने गरी तयारी गरेको जनाएको छ। गणना गर्नु अघि चैत 5 देखि 7 गतेसम्म गणक माउती लगायतका कर्मचारीलाई तालिम दिइँदैछ। गणनामा 200 बढी कर्मचारी परिचालन हुनेछन्, जसमध्ये 150 हाराहारीमा चितवन ब्लकमा परिचालन हुनेछन्। चितवन राष्ट्रिय निकुञ्ज र पर्सा निकुञ्जलाई चितवन ब्लकमा राखिएको छ। यस क्षेत्रमा गणनामा 40 हात्ती परिचालन गरिनेछ। बर्दिया र शुक्लाफाँटमा भने 7-8 वटा हात्ती परिचालन गरिनेछ। राष्ट्रिय प्रकृति संरक्षण कोष, विश्व वन्यजन्तु कोष नेपाल र जेडएसएल नेपाल लगायत संघ संस्थाको सहयोगमा गणना गरिन लागेको हो। हरेक 5 वर्षमा गैंडा गणना गर्ने गरिन्छ। गणनाका लागि हात्ती, दूरबीन, क्यामेरा लगायतका सामग्री प्रयोग गरिन्छ। गैंडाको संख्या, प्रजनन अवस्था, विचरण र आहाराको अवस्था थाहा पाउन हरेक 5-5 वर्षमा गणना गरिँदै आएको छ। निकुञ्जका अनुसार पछिल्लो पटक सन् 2015 को गणनामा नेपालमा कुल 645 गैंडा थिए, जसमध्ये चितवन राष्ट्रिय निकुञ्जमा 605 थिए। सरकारले पहिलो पटक सन् 1994मा गैंडा गणना गरेको थियो। त्यसपछि सन् 2000, 2005, 2008, 2011 र 2015मा गणना गरेको थियो।